विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय
तिमी त नआउनु
श्रीकृष्णाय वयं नमः।
संसार नाचेको।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री बालकृष्णको अनुकम्पाद्वारा यो भीमफेदी क्षेत्र महेन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा शुभारम्भ भएको सप्ताह ज्ञान यज्ञको आज हामीहरू छैठौं दिनको सायंकालीन प्रसंगमा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूको हृदय कमलमा निवास गर्नुहुने भगवान श्री बालकृष्णको चरण कमलमा बारम्बार प्रणाम गर्दै आउनुहोस् आदरणीय सज्जनहरू, केही सत्संगका चर्चाहरू गरौँ। मान्छेलाई कति भयो भने पुग्छ? हामीहरूको मनमा यो प्रश्न उठिरहन्छ, कति भयो भने पुग्छ होला, जिन्दगीभर कुदेको छ कुदेको छ। मैले एउटा कथा सुनेको थिएँ, यहाँहरूलाई पनि कुनै बेलामा सायद काम लाग्न सक्ला। पहिले पहिलेको समयमा गाउँको मुखियालाई खुसी पार्यो भनेदेखि जति भने पनि जमिन पाइँदो रहेछ। एउटा यस्तै व्यक्ति रहेछ, उसले सोच्यो फलानु गाउँको मुखियालाई गएर केही खानपिन गरायो भनेदेखि उसले जति भने पनि जमिन दिइहाल्छ मलाई, यो सोचेर गएछ। अब त्यो मुखिया व्यक्ति जमिन पर्याप्त थियो, जनसङ्ख्या कम नै थियो, माछा मासु पनि हालेर लिएर गएछ डोकोमा, नाना प्रकारका पकवानहरू जति सकिन्थ्यो त्यति बनाएर उपहार लगेर दिएछ मुखियालाई। मुखियाले त्यो खाएछ, ओहो बडा मिठो, बडा स्वादिलो बनाएर ल्याएछु, के चाहन्छौ ल भन भनेको। उसले पनि पिएको तालमा सोधिहाल्यो, के चाहन्छौ तिमी भन। महाराज यसो अलिकति जमिन भएदेखि घर बनाएर बस्नुहुन्थ्यो। त्यसो भए ल ठिक छ, मैले सोचेको भन्दा पनि बढी तिमीले ल्याएर मलाई खुवाएको हुनाले तिमीले सोचेको भन्दा बढी पनि म दिन्छु। भोलि बिहान सूर्योदयदेखि लिएर जहाँसम्म तिमी दौडिन सक्छौ, हिँड्न सक्छौ, जाऊ। सूर्यको अस्त हुने बेलामा ठ्याक्कै सूर्यको अस्त हुने बेलामा जहाँबाट दौडिन सुरु गरेको थियौ त्यहीँ आइपुग्नु पर्छ। त्यति डिस्टेन्समा जति जमिन हुन्छ नि त्यो सबै तिमीलाई नै दिन्छु। एकदम खुसी भयो, फर्केर आयो आफ्नो कोठामा। भोलि त मैले थोरै जमिन प्राप्त गर्ने भइर म जस्तो ठुलो जमिनदार त अब को होला र भनेर त्यो व्यक्तिले सोच्यो। यसो झल्या सुत्न भनेर लाग्दछ, कतै उज्यालो त भएन, घाम त उदय, घाम त लागेन भनेर झल्यास झल्यास बिचबिचमा निद्रा खोलिरहेछ। राति निद्रा पनि राम्ररी पुरा हुन पाएन। बिहान अब चाहिँ सूर्योदय हुने बेला भयो भनेर सूर्योदय हुनुभन्दा अगाडि जुन सेन्टरबाट दौडिने तयारी गरेको थियो त्यो ठाउँमा गएर उभियो। सूर्य जसो नै पूर्वबाट उदय भयो, तुफान कुद्यो त्यो व्यक्ति। मुखियाले ठाउँ ठाउँमा आफ्नो चेक गर्ने सैनिकहरू आफ्ना साथीहरू राखेको थियो।
दौड्यो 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 दौड्यो, गर्मी थियो, धपेडी भयो, ठाउँ ठाउँमा यसो बोतलमा लिएर गएको पानी पनि अलिअलि चुस्स पिउँदा पिउँदै पनि सिद्धिसक्यो। धेरै भए बिहान दौडिएको बेगमा त त्यो कहाँ पुग्यो कहाँ पुग्यो। अनि सोच्यो 12 बजिसक्यो, दौडिँदा दौडिँदा ठिकै छ, तर गरेको त्यहाँ म पुगिहाल्छु नि भनेर कुदेको छ कुदेको छ। लगभग 1:30-2 बजेपछि सम्म ऊ कुदिरह्यो। त्यहाँबाट जब फर्किन लाग्यो, बिहान कुदेको भन्दा पनि तुफान कुद्ने भयो। कुद्दा कुद्दै कुद्दा कुद्दै त्यो आफू जहाँबाट बिहान कुद्न सुरु गरेको थियो त्यो ठाउँमा आइपुग्दा नपुग्दै बिचराको मुटु नै फुट्यो। त्यही नै धडामसँग लडेर उसको मृत्यु भयो। बाँकी कति रहेछ त, धेरै पनि थिएन, अलिकति मात्रै पुग्न बाँकी थियो। त्यतिमा ऊ लडेर बेहोस भएर त्यहीँ लड्यो। लडेपछि बिचरा उसको मृत्यु भयो। उसलाई लगेर चियानमा गाडी दियो। चियानमा गाडी दिएर चियानमाथि के लेखेछन् त भनेदेखि मानिसलाई कति भए पुग्छ त भन्दा केवल 6 फिट जमिन। मान्छेलाई कति भए पुग्छ भन्दा आफ्नो लासलाई लगेर गाड्ने चियानमा 6 फिट जमिन भए पुग्छ। त्यो त त्यसलाई गाड्नको लागि 6 फिट जमिन भए पुग्थ्यो, तर हामीलाई त हामीहरूको मृत्यु भयो भनेदेखि त लगेर जलाइदिन्छन्, त्यो पनि आवश्यकता पर्दैन। भन्नको तात्पर्य के त भने चाहिँदै नचाहिँदै होइन, हामीहरूको जुन लोभ छ त्यो कतिसम्म छ भने जति दिए पनि पुग्दै पुग्दैन। सिङ्गो यो भीमफेदी नै कसैलाई टिको लाएर ल यहाँको लाल पूर्जा तेरै हो बाबु भनेर भन्यो भने 2-4 दिन त चुप लाग्छ। अनि के भन्छ, मलाई त पुरा हेटौँडै मेरो हुनुपर्छ, ल हेटौँडै तेरो हो लैजा न त भने होइन, मलाई त मकवानपुर पुरै जिल्ला चाहिन्छ भन्छ। मकवानपुर पुरै दियो, अर्को सर्लाही रौतहट सबै जिल्ला चाहिन्छ। जति जति दियो, जति जति दियो, जति जति दियो, जति भयो त्यसले कहिल्यै पनि त्यो बिचरालाई अब पुग्यो अब भयो भन्ने खालको भावना रहँदै रहँदैन। त्यो हुनाले जतिले जीवन चल्दछ त्यतिमा सन्तुष्ट रहनु, सुखी हुने सरल उपाय नै यही हो। जति थुपार्ने थुपार्दा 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 हामीहरू देख्दछौँ कतिपयको घरमा महिलाहरूको साडी पनि अलि सहरिया व्यक्तिहरूको हेर्नुपर्छ, घरमा बिहान एउटा साडी, दिउँसो एउटा साडी, बेलुका अर्को साडी, पार्टीमा जाने अर्को, खाने बेला अर्को, हिँड्ने बेला अर्को, कति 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 थुपारिएका हुन्छन्। पुरुषको पनि त्यस्तै प्रकारले कति थुपार्ने। कसैको घरमा के अरे कसैको जिउमा एक सरो लुगा छैन, कसैलाई खाक माथि खाक छ। त्यो हुनाले मान्छेलाई कति भए पुग्छ त भने जतिले आफ्नो जीवन निर्वाह हुन्छ। एकजना महात्मा बाटामा गइरहेका रहेछन्, गोविन्द भगवान की। एकजना महात्मा बाटोमा गइरहेका रहेछन्। बाटोमा जाँदै गर्दाखेरि उनले 10 पैसाको एउटा सिक्का भेट्नु भएछ। 10 पैसाको एउटा सिक्का भेट्नु भएछ। पैसा लक्ष्मीको प्रतीक हो, अपमान किन गर्नु? त्यो पैसालाई टिप्नु भयो ती महात्माले, अनि एउटा कागजमा चट्टसँग पोको पारेर आफ्नो थैलोमा राख्नु भएछ। अनि सोच्नुभयो यो पैसा मैले के गर्ने, मलाई त चाहिँदैन। चाह गई चिन्ता गई मनवा बेपरवाह, जिनको कछु न चाहिए ओ है शहंशाह। मलाई त केही आवश्यकता नै छैन। सोच्नुभयो यो पैसाको अनादर म गर्दिन, संसारमा सबैभन्दा ठुलो दरिद्र जो छ म त्यो दरिद्रलाई यो पैसा अवश्य दिन्छु। त्यो थैलामा पैसा राखेर त्यो 10 पैसाको सिक्का राखेर ती महात्मा यत्र तत्र सर्वत्र जाने क्रममा मन्दिरहरूमा पुग्नुभयो। मन्दिरमा जाँदाखेरि मन्दिरमा त्यहाँ भिखारीहरू रहेछन्, हात थापेर बसिरहेका, राम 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 भनेर हात थापिरहेका। त्यसो थैलाबाट निकालेर दिनु खोजेको, नै नै यिनीहरूलाई दिनु उचित हुँदैन, किनकि मैले सङ्कल्प गरेको छु जो संसारमा सबैभन्दा ठुलो दरिद्र हुन्छ म त्यो दरिद्रीलाई मात्र यो पैसा दिन्छु। मैले यो सङ्कल्प गरेको छु, यिनीहरू त्यति ठुलो दरिद्री छैनन्, त्यो हुनाले यिनीहरूलाई दिनु उचित हुँदैन। पैसा फेरि थैलामा राख्नुभयो। अगाडि बढ्दै जानुभयो, जाँदा जाँदा धेरै समय बित्यो। एक दिन ठुलो बाटो रहेछ, चौडा लम्बा चौडा बाटो, हरियो घाँसहरू भएको। महात्मालाई सुर चल्यो, त्यो बाटोको बिचमा चट्टसँग आफ्नो आसन बिछ्याउनु भयो।
अनि पलेटी कसेर आँखा चिम्लेर ध्यान गर्न लाग्नुभयो, भगवानको चिन्तन गर्न लाग्नुभयो। उनलाई सुर चल्यो। अब उनलाई सुर चल्यो त किन चल्यो भन्ने प्रश्नै हुँदैन। आँखा चिम्लेर ध्यान गर्न लाग्नुभयो। त्यही समयमा केही क्षण पछाडि अनि बाजा गाजाको डङडङ र डुङडुङ आवाज आउन थाल्यो। यो कहाँबाट आवाज आयो, मतलबै गर्नु भएन। एकछिन पछाडि एउटा मान्छे दौडेर आयो, सैनिकको पोसाक लगाएको रहेछ। आएर त्यो महात्मालाई हल्लायो, ओ महाराजजी उठ्नुहोस्, छिटो उठ्नुहोस्। महात्माले आँखा खोल्नुभयो, भाइ किन कराइरहेको, किन डिस्टर्ब गरिरहेको, हिँड्नको लागि यताउता दायाँ बायाँ थुप्रो छ त बाटो खाली, मै बसेको ठाउँमा किन किचकिच गरिरहेको? महाराज तपाईँ यहाँबाट उठ्नुहोस्। किन उठ्नु पर्यो? यहाँ राजाको सवारी हुँदैछ। राजाको सवारी? ए, अनि राजाको सवारी भएदेखि त्यत्रो बाटो छँदैछ नि, जताबाट गए हुन्छ। मैले कहाँ त्यहाँ नदीलाई बाँध बाँधे जस्तो त बाँधेर बसेको छैन त। नै नै, राजा युद्ध गर्नको लागि जाँदै हुनुहुन्छ। कहाँ? छिमेकीको देशमा। ए, किन युद्ध गर्न जान लाग्यो? तेरो राजाको प्रजाहरूले खाने अन्न पाएनन्? होइन महाराज, सब प्रजाहरू सुखी छन्, सबैकोसँग धन सम्पत्ति टन्नै छ। अनि के राजकोषमा पैसाहरू छैन, खजानाहरू खाली भयो? होइन, त्यो पनि होइन, टन्न छ, राजकोषमा पनि धन सम्पत्तिको कुनै कमी छैन। अनि के राजालाई खानालाई समस्या पर्या हो भन्दा होइन नि महाराज, त्यो पनि सबै टन्नै छ। अनि किन युद्ध गर्न जान लाग्यो त भने छिमेकी देशको अरू पनि धन त्यसलाई जितेर त्यहाँबाट धन लिएर आएर अझै थुपार्नको लागि जान लाग्यो। ए, तपाईँ यहाँबाट चाहिँ उठ्नुहोस् न पहिला, हाम्रो राजाजी आउँदै हुनुहुन्छ। अह, म उठ्दिनँ, जा गएर तेरो राजालाई भन्दै मलाई डराउनु नै छैन। यसो कुराकानी गर्दा गर्दै राजाको त्यो सैनिकहरू पनि आइपुगे, राजको यात्रा नै आइपुग्यो, युद्ध गर्न ती सेनाहरू नै आइपुगे। राजा चट्टसँग हात्तीमा बसेको छ, महात्मा अगाडि चट्ट बसिरहेका छन्। मतलबै छैन, डर नै छैन। मान्छेलाई डर किन हुन्छ भने भित्र चाहना छ भने डर हुन्छ। भित्र कुनै विषयको चाहना नराख्नुहोस्, तपाईँलाई कोहीसँग डर लाग्दैन। भित्र बाँच्ने चाहना हुन्छ, मर्नसँग डर हुन्छ। न्यायको लागि आवाज उठाउने बेलामा अरूले आफूलाई केही भन्छ कि, आफ्नो स्वार्थमा त्यसले आघात पुर्याउँछ कि भन्ने डर हुन्छ, त्यो हुनाले न्यायको लागि आवाज उठाइँदैन। जहाँ जहाँ स्वार्थ र चाहना हुन्छ आदरणीय सज्जनहरू, डर त्यही नै हुन्छ। अन्यथा स्वार्थ र चाहना नभएपछि त्यसलाई कुनै विषयको डर नै हुँदैन, भगवानसँग पनि डर हुँदैन त्यो व्यक्ति। तस्मात् महात्मा आनन्दले बसिरहनुभयो। राजा चट्ट उत्रियो, नजिक गए, ओ महाराजजी नमस्कार आदि केही छैन। ओ महाराजजी चलिए उठियो, किन उठ्नु पर्यो, बाटो छैन अरू? म राजा हो के राजा, बुझ्नु भएन तपाईँले? महात्माले भन्नुभयो, बेटा त राजा होलास्, म महाराजा। कसरी तपाईँ महाराज? त मनको दास होस् त राजा होस्, तर म मेरो मन चाहिँ मेरो दास हो, त्यही हुनाले म महाराज हो, बुझिस्? त्यही हुनाले मलाई यहाँ उठ्नुपर्ने जरुरी छैन। ठीक है ठीक है, कोई बात नहीं। आप समझते क्या महाराज जी, ये तो यो अगाडि सामने देखिएको छ नि विशाल दरबार, यो कसको थाहा छ? यो मेरो दरबार हो। महात्माले भन्नुभयो, बेटा राजदरबारमा सुतोस् चाहे खेतको गरोमा सुतोस्, मस्त सुतेको बेलामा दुईटैको निन्द्रा बराबरी नै हुन्छ। त्यसमा म राजदरबारमा सुतेको छु भन्ने पनि आवाज हुँदैन, म खेतको गरामा सुतेको छु भन्ने पनि आवाज हुँदैन। भनेपछि मस्त निन्द्रामा दुईटैको एउटै अवस्था हुन्छ भने तेरो दरबार के र खेतको गरा के फरक पर्दछ? ठिकै ठिकै, कोही बात नहीं महाराज, आप यहाँ से हट जाइए। अनि त जान चाहिँ कहाँ लागेको? युद्ध गर्नको लागि। ए ठिक छ, त्यसो भएदेखि किन युद्ध गर्नु पर्यो? राजकोषहरू सम्पत्ति बढाउनको लागि। राजा के अरे प्रजाहरूले खान नपाएर भोकै मर्न लागेका हो त? ना ना ना, यस्तो होइन, सब सुखी छन्, टन्न धनी छन्। अनि किन युद्ध गर्न जान लाग्यो त? अझै पनि सम्पत्ति थुपारौँ भनेर। ए ठिक छ, त्यसो भए तिमीलाई म एउटा चिज दिन्छु, लिएर जाऊ, राम्रो हुनेछ। हस्। अब महात्माले कुनै जादु मन्त्र गरिदिएर युद्ध फू गरेर गर्दा जित्ने हो कि भन्ने लागेर राजा पनि प्रसन्न भयो। महात्माको पालो थैलोमा हात हालेर अनि निकाल्नुभयो, हात थाप भनेर राजालाई भन्नु, राजाले हात थाप्यो, महात्माको पालो त्यसको हातमा त्यो पैसा राखिदिनु भयो। राजाले यसो हेरेको 10 पैसाको सिक्का। राजाले भने, महाराज मलाई के भिखारी बुझ्नु भएको छ? भिखारी त होइन, तँलाई भिखारी भनौँ भने पनि कसरी भनौँ, तर मैले सङ्कल्प लिएको थिएँ राजन, यो संसारमा सबभन्दा ठुलो दरिद्र जो छ हो त्यसलाई म यो सिक्का दिन्छु भनेर सोचेको थिएँ। खोज्दा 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 म हैरान भएँ, आज त जस्तो दरिद्र यो संसारमा मैले कोही देख्न सकिनँ, किनकि सबै भएर पनि अरूको सुख शान्ति खोज्न जान्छस् भनेदेखि तिमी जस्तो दरिद्र त अरू यो संसारमा कोही हुनै सक्दैन। त्यसै कारणले गर्दा यो 10 पैसा लिऊ, चक्लेट किन खाउँछौ? राजा छक्क पर्यो। महात्माको यो ओजस्वी पूर्ण वचनले राजा प्रभावित भयो। ठिकै हो, मसँग मेरो राज्यमा केही कमी छैन, मेरो दरबारमा केही कमी छैन, प्रजाहरू सबै सुखी छन्, तैपनि त्यो छिमेकीको देशमा बसेर सुख शान्तिपूर्वक बसेका जनताहरूलाई शोषण गर्न, दबाउन, उनीहरूलाई मार्नको लागि, धनको लागि म जान्छु भनेदेखि वास्तवमा म गलत नै हो भन्ने उनले बुझेर युद्धलाई विराम गर्यो, सरक्क फर्कियो। त्यो उनीहरूले भन्दछन्, भगवान श्रीकृष्ण भन्नुहुन्छ, दरिद्रो यस्त सन्तुष्टो कृपणो यो जितेन्द्रिय। संसारमा सबैभन्दा ठुलो दरिद्री को त भने जो असन्तोषी छ त्यही नै दरिद्र। जो असन्तोषी छ भएर पनि अझै थपौँ, भोजन खाइसक्यो तर यत्रो लड्डु देख्यो, रसरी देखेपछि फेरि जिब्रोबाट पानी आएर फेरि खान्छ, त्यही हो दरिद्र। आफूसँग टन्न छ फेरि अझै थपौँ अझै थपौँ, थपेर त्यो अरूको उपयोगिता भन्दा पनि कुहाएर राख्ने मात्रै भावना जसको छ यस्तो व्यक्तिलाई दरिद्र भनिन्छ। भागवत हामीलाई सिकाउँदछ दरिद्र हुनु हुँदैन, समाजसेवी हुनुपर्दछ, उपयोगी हुनुपर्दछ। गोविन्द भगवान की। त आदरणीय सज्जनहरू, मैले हजुरहरूलाई श्रवण गराएँ अस्ति भने हामी संस्कारको केही विवेचना गर्न गइरहेको छु। त आदरणीय सज्जनहरू, हामीले जो हामीहरू कीर्तन गर्दाखेरि यहाँ जुन हामीहरू ताली बजाउने गर्दछौँ, हामीहरू कीर्तन गर्दा ताली बजाउने गर्दछौँ, यो ताली किन बजाइन्छ होला यसो विचार गर्नुहोस् है। मैले हजुरलाई अस्ति भनेको थिएँ, धर्मको उद्देश्य के त भन्दा सुखी जीवन, स्वस्थ जीवन र शान्त मन। अब लगभग कार्यक्रमको हामी अन्तिम चरणमा भएको हुनाले म यहाँहरूलाई शान्त भएर ध्यानपूर्वक श्रवण गर्नको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय भक्त सज्जनहरू, हामीहरू मन्दिरमा जाँदा जुत्ता चप्पल लगाउँदैनौँ, मन्दिरमा जाँदा जुत्ता चप्पल लगाइँदैन। भनिन्छ जुत्ता चप्पल छालाको हुन्छ त्यही हुनाले लगाइँदैन, त्यस्तो होइन। छालाको हुन्छ त्यही हुनाले मात्रै होइन, छालाको त भगवान शङ्करको डमरू, हामीले बजाउने तबला, मादली सबै छालैका हुन्छ, त्यसलाई मन्दिरमा राखिन्छ भने नयाँ जुत्ता लगाएर पनि मन्दिरमा जान मिल्दैन। तैपनि मन्दिरमा दैनिक जाँदा जहाँसम्म खाली गोडा नै जानुपर्छ। त यदि मन्दिरमा खाली गोडा गइएन भने मन्दिरलाई परिक्रमा गर्ने बेलामा त गोडाबाट जुत्ता खोलेरै परिक्रमा गर्नुपर्छ। कारण के होला? र हामी यहाँ कीर्तन गर्दा ताली बजाउनुपर्छ। कोही कोही व्यक्ति ताली बजाउँदा यसो हात मात्र जोड्दछन्, त्यो बाँदरले चटक देखाएको जस्तो, त्यस्तो केही अर्थ छैन कि। ताली बजाउँदा स्ट्रेस पर्नुपर्छ, हल्का दबाब हुनै पर्दछ तालीमा। किन? ध्यान दिएर सुन्नुहोस्, मतिर हेर्नु होला। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। मतिर हेर्नु होला, यो जो पेन छ नि मेरो, अब यो पेन त यसको टुप्पो अलिकति बोधो छ होइन। अब यो मेरो हात हेर्नुहोस्, यो मेरो हात हेर्नुहोस्, यो पन्जा। हामीले ताली किन ताली बजाउँदाखेरि हाम्रो शरीरमा कति फाइदा हुँदो रहेछ। म सबै त भन्दिनँ, केही बुझाएर मात्र निवेदन गर्न चाहन्छु। यो चोरी अम्ला र यो माझी अम्लाको यो बिचको यो भाग छ नि, यो आँखाको पोइन्ट यसमा हुन्छ। विभिन्न प्रकारका चिकित्सा पद्धतिहरूमध्ये यो एक्युप्रेसर चिकित्सा पद्धति अन्तर्गत पर्दछ। यहाँलाई थाहा होला, एक्युपङ्क्चर, एक्युप्रेसर, एलोपैथिक अनि यस्तै गरेर हर्बल पद्धतिहरू अनि होमियोपैथिक, चुम्बकीय चिकित्सा, सौर्य चिकित्सा, टेलिपैथी चिकित्सा, यस्ता विभिन्न चिकित्सा पद्धति हुन्छन्। मान्छेको बिमारी ठिक भइरहेको हुँदैन, बिमारीमा दबाई पनि छुँदैन भनेदेखि त्यसको फोटो लिएर एउटा बक्समा राखेर त्यो कुन बिमारी हो त्यो कलरको प्रभाव त्यसमा दिँदाखेरि दबाईले काम गर्न थाल्दछ। म गुजरातमा भएको बेलामा जहाँ म बसेको थिएँ त्यहाँ यो खालको उपचार गरेर व्यक्ति निको भएको म आफैले पनि देखेको। यस्ता चिकित्साहरू कसैलाई हेरेर बिमारी ठिक गरिन्छ, कसैलाई उसको चेहरामा हात सर्र घुमाएर पनि ठिक गरिन्छ, कसैलाई ध्यानद्वारा ठिक गरिन्छ, कसैलाई पानीको चिकित्साद्वारा ठिक गरिन्छ, कसैलाई माटोद्वारा ठिक गरिन्छ, कसैलाई सूर्यको रङद्वारा गरिन्छ। यस्ता विभिन्न चिकित्सा पद्धति छन्। जसको पेट सामान्यतया ठिक हुँदैन, गडबड भइरहन्छ भने उसले सिसाको हरियो बोतलमा चट्ट सफा गर्ने, त्यसमा कुनै प्रकारको गन्ध नहोस्, शुद्ध पानी हाल्ने, बिहान सूर्योदयदेखि लिएर बेलुका सूर्योदय पर्यन्त, बेलुका सूर्यास्त पर्यन्त सूर्यको किरण त्यो हरियो बोतलमा पर्नु पर्दछ र त्यो बोतलमा पर्नु पर्दछ। त्यो पानी अब पानी रहँदैन, त्यो पानी दबाई हुन्छ, त्यो पानी अब दबाई हुन्छ। त्यसलाई बिहान र बेलुका अलिअलि पिउने गर्नाले पनि तपाईँको पेटका समस्याहरू सजिलैसँग निवारण हुन्छन्। यो सूर्यको रङद्वारा गरिएको चिकित्सा पद्धति हो। यस्तो पद्धति मैले फर इक्जाम्पल मात्रै यहाँलाई दिएको हो। यस्ता धेरै उदाहरणहरू छन् हाम्रै गाउँघरमा भएका जडीबुटीहरू। तर मेरो प्रसङ्ग अहिले तालीको गोविन्द भगवान की। यो जुन हामीहरूले एक्युपङ्क्चर र एक्युप्रेसर यो दुई प्रकारका चिकित्सा, अरू पनि प्रकारका चिकित्सा पद्धति हुँदा पनि चिकित्सा पद्धति हरूमध्येमा यो एक्युप्रेसर जुन हुन्छ, ध्यान दिएर हेर्नुहोला, यो चोरी अम्ल, यो माझी अम्लो, यसको ठ्याक्कै मुनिपट्टिको यो ठाउँ छ नि, यहाँ चाहिँ आँखाको पोइन्ट हुन्छ। यसको बिचको भागमा आन्द्राको बिमारीको पोइन्ट हुन्छ, एपेन्डिक्स सम्बन्धी पोइन्ट हुन्छ। अनि यस्तै गरेर कसैको मेमोरी पावर अलिकति कम छ भनेदेखि मलाई जहाँसम्म लाग्दछ, म यदि कन्फ्युज छैन भनेदेखि यो कान्छी अम्लाको यो उठेको ठाउँ छ नि, यहाँ पोइन्ट हुन्छ। अनि यस्तै हाम्रो जस्तो यो कहिलेकाहीँ यो हात त्यत्तिकै अनायास दुख्छ, के गरौँ कसो गरौँ हुन्छ, हत्तनपत्त अब ब्रुफिनहरू खायो, पेन किलरहरू खायो होइन, नदुख्ने दबाई खान्छ, त्यसो होइन, हात अनायास दुख्छ, कोही बात दुख्न दिनुहोस्। सजिलो उपाय के त भनेदेखि हाम्रो यो हातको जुन दुईटा अम्लोको यो जुन चेप छ नि, हो यसलाई दुवैतिरबाट यसरी हामीले जस्तो यो लेडिजहरूले कपाल बाँध्ने एउटा काँटा हुन्छ नि, छापा समात्ने के काँटा भन्छन् भगवान जाने, हो त्यस्तो काँटा जस्तै आफ्नो हातलाई बनाएर दुवैतिरबाट स्ट्रेस दिने, यहाँदेखि लिएर यो फेदसम्म, यहाँदेखि लिएर यसको यहाँ फेदसम्म, यसरी यहाँबाट बिस्तारो बिस्तारो दबाउँदै जाने, धेरै दबाउने होइन, हल्का हल्का मात्र, दुवैतिरबाट स्ट्रेस हुनुपर्दछ। यसरी तपाईँले एकछिन 5-7 मिनट पनि जहाँ बस्नु भएको छ त्यहीँ गर्नुभयो भने तपाईँको यहाँ माथि हात दुखेको जति छ नि त्यो आफै निको हुन्छ कि, त्यसको लागि कुनै दबाई खानुपर्ने कुनै आवश्यकता छैन, कुनै आवश्यकता नै पर्दैन। यो हात दुख्यो यो गर्नु, यो हात दुख्यो यतापट्टि गर्ने हो, सजिलो उपाय। कसैको दिमागी अलिकति कमजोर छ, मेमोरी पावरहरू कम छ भनेदेखि त्यसलाई यसको यो कान्छी अम्लोको यो पोइन्टलाई पनि हल्का हल्का स्ट्रेसहरू बेला बेलामा दिइरहने गर्यो भने पनि दिमागले ठिक ठाउँमा काम गर्न थाल्दछ, मेमोरी पावर बढ्दछ भन्दछन्। मलाई सबै कुरा त थाहा छैन, म कुनै एक्युप्रेसरको विद्वान त होइन। म तपाईँहरूले किताब किनेर ल्याएर पढ्न सक्नुहुन्छ। तपाईँहरूले किताब एक्युप्रेसर चिकित्सा पद्धति नाम गरेको किताब हिन्दीमा पाइन्छ, ल्याएर मजाले पढ्न सकिन्छ, अङ्ग्रेजीमा पनि पाइन्छ, ल्याएर पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै कुराको नलेज हुन्छ। हाम्रो शरीरमा बिमारी हुने एक्युप्रेसरले के भन्छ भनेदेखि, एक्युप्रेसरको सिद्धान्त के हो भनेदेखि आदरणीय सज्जनहरू, हामीले हाम्रो शरीरमा जुन चाहिँदो नचाहिँदो खाँदाखेरि जुन ब्लड भन्छ नि रगत, त्यो रगतमा कार्बन बन्न जम्न थाल्दछ कि यसमा त्यो रगत बाक्लो हुने होइन, अथवा रगतमा कुनै कार्बन जम्ने, अनि रगतको प्रेसर ठिक तरिकाले नहुने। जस्तो कतिपय व्यक्ति अफिसमा बसिरहन्छन्, उनीहरूको यो पेटमा परिश्रम नै पर्दैन, हिँड्दाखेरि गोडामा परिश्रम नै पर्दैन, हिँड्यो गाडीमा बस्यो अफिसमा, अनि उनीहरूको यो दिमागमा मात्रै प्रेसर पर्दछ, शरीरमा कहीँ पनि प्रेसर पर्दैन। नपरेपछि यो त सक्रिय भयो, तर अरू अङ्गहरू निष्क्रिय भएको कारणले गर्दा ब्लडको जुन सर्कुलेसन हुनुपर्ने नि त्यो ढङ्गले हुन पाउँदैन। नभएपछि हुन्छ के भनेदेखि बिमारी पैदा हुन्छ, बिमारी पैदा हुन्छ। जस्तो तपाईँहरूले अनुभव गर्नु भयो होला, माथि पहाडको टुप्पोबाट तलतिर यदि पाइप ल्याइएको छ खाने पानी भनेदेखि माथिबाट जुन पानीको जुन प्रेसर पर्दछ नि त्यो प्रेसरको कारणले गर्दा पाइपको भित्र कार्बन खास जमेको हुँदैन, तर जमिनमा सिधा सुताएर राखिएको छ र पानी बिस्तारै हेर्छ भने त्यो पाइपभित्र कार्बन जमेको हुन्छ, फोहोर जमेको हुन्छ। माथिबाट झर्नेमा खास फोहोर जमेको हुँदैन, किनकि स्ट्रेस पर्दछ, दबाब पर्दछ, प्रेसर पर्दछ। त हाम्रो शरीरमा ब्लडको प्रेसर नै हुन पाउँदैन। जसको पहिलेदेखि नै ब्लडको प्रेसर ढङ्गको हुँदैन त्यसलाई पछाडि गएर ब्लड प्रेसर हुन्छ, किनकि त्यो थुनिएर राखियो, कार्बन जम्यो। हो, यो बिमारीलाई ठिक गर्नको लागि के गर्ने त भन्दाखेरि त्यसको लागि एक्युप्रेसर या हाम्रो शरीरलाई ठिक गर्नको लागि, शरीरको रगतको सर्कुलेसन राम्रो तरिकाले सञ्चालन हुनको लागि आदरणीय सज्जनहरू, दैवले हाम्रो शरीरमा नै उपचारका केन्द्रहरू बनाइदिएका छन्। दैवले नै हाम्रो शरीरमा कुन कुन ठाउँमा स्ट्रेस दिनाले त्यसको बिमारी ठिक हुन्छ भनेर सबै केन्द्र बनाइदिएका छन्। हो, त्यो केन्द्रमा हामीले दबाब दिनु पर्यो। त्यो दबाब दिएपछि त्यसको लागि कुनै साइड इफेक्ट नै हुँदैन, आनन्दले बिमारी ठिक हुन्छ। त्यो हाम्रो शरीरको यो यसलाई हात कर्मेन्द्रिय हो, गोडा कर्मेन्द्रिय हो। हाम्रो शरीरलाई ठिक राख्न र ब्यालेन्समा हिँडाउनको लागि हात र गोडा छैन भनेदेखि अर्थै रहँदैन। तस्मात् कारणात्, त्यसै कारणले गर्दाखेरि हामीले कीर्तनमा ताली बजाउनु या खुसीको मौकामा ताली बजाउनु कल्पना गर्नु भएको छ? कसैको घरमा कोही मान्छे मर्यो भने ओहो बिचारा मरेछ अरे शिव भनेर ताली बजाएको आजसम्म सुनिएको छ? सुनिँदैन। यदि कसैले गर्छ भने त्यसको मेन्टल डिस्टर्ब रहेछ, त्यसलाई सिधै पाटन हस्पिटल नभए राँची पुर्याउनु पर्छ भन्ने त हामीलाई थाहा छँदैछ। त्यो हुनाले आदरणीय सज्जनहरू, हामी जहिले पनि ताली बजाइरहेका हुन्छौँ, खुसीको मौकामा बजाएका हुन्छौँ, प्रसन्नता अभिव्यक्त गर्ने बेला बजाएका हुन्छौँ। हो, प्रसन्नता नै अभिव्यक्त गर्ने बेलामा हामीले जब ताली बजाउँदछौँ, यो तालीले हाम्रो शरीरमा सकारात्मक प्रभाव पार्दछ। त्यही हुनाले हाम्रा पूर्वजहरूले हामीलाई के भने भगवान नाम सङ्कीर्तन गर, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरि परम। कीर्तन गर, दुःख हटेर जान्छ। शरीरमा रोग लागेपछि त मान्छे दुखी भइहाल्यो नि, शरीरमा रोग लागेपछि सोच्ने शक्ति कम भइहाल्छ नि, शरीरमा रोग लागेपछि काम गर्ने शक्ति कम भइहाल्छ नि। त्यो शरीर नै स्वस्थ हुनुपर्दछ। शरीर स्वस्थ भएपछि त माटोको डल्लो खाएर पनि मान्छे बाँच्न सजिलै सक्दछ। तस्मात् कारणात् शरीरलाई स्वस्थ बनाउनको लागि हाम्रा पूर्वजहरूले कमसेकम एकछिन भए पनि बस, कमसेकम कीर्तन गर। अब एक्लै बसेर ताली पड्कायो भने मान्छेले दिमाग खुस्क्यो भनिहाल्ला। दुई चारजना मिलेर गोविन्द जय जय गोपाल जय जय भनेर कीर्तन गर्यो भनेदेखि त फाइदा कसलाई? जसले ताली बजाउँछ त्यसैलाई नै हो। त्यही हुनाले हामीले यसरी ताली बजाउँदाखेरि हाम्रा यो एक्युप्रेसर हो, हाम्रा यहाँ विभिन्न ठाउँको पोइन्टहरू छन्। मैले भनिहालेँ, किताब किन्नु ल्याएर पढ्नुहोस्। मैले त यसो चस्का मात्रै लगाइदिएको, म कुनै एक्युप्रेसर विज्ञ होइन। केही कुरा यसो सम्झाइदिएपछि खोजी यहाँको दायित्व हो कर्म गर्ने। खालि खाने, सुत्ने, सन्तान जन्माउने, धन कमाउने, कहिले काल आउला भनेर काल पर्खेर बस्ने त त्यसलाई मानव भन्ने औचित्य नै छैन। त्यसकारणले गर्दा हामीले अलिकति खोजी गरौँ, बुझौँ, अरूलाई बुझौँ। दुनियाँ प्रकारको यहाँ दबाई नभएर दबाईमा पनि दुई नम्बरी काम गरेर मान्छेलाई कति अप्ठ्यारो परिरहेछ भने हामीले केवल प्रसन्न मनले भगवान नाम सङ्कीर्तन उदात्त मनले प्रसन्न भएर ताली बजाउँदैमा हाम्रा शरीरका बिमारी नष्ट हुन्छन् भनेदेखि ताली बजाउनमा कन्जुसाई गर्नु हाम्रै कमजोरी हो। गोविन्द भगवान कि मेरो लागि चाहिँ बजाउनु पर्दैन कि, आफ्नै लागि बजाउनु, ताली आफ्नै लागि बजाउनु। अनि कोही कोही छन् लाल बुजक्कड भन्छु म, धेरै जान्ने भएका व्यक्ति ताली बजायो भने यसो गरेर तिनीहरूको चाल देख्दाखेरि पनि यहाँ कन्सेटको रौँ सेतो भइसक्यो उनीहरूको। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। अस्तु एतत्। अब रह्यो कुरो, अर्को कुरा जानकारी गरौँ। जस्तो प्रकारले ताली बजाएर हाम्रो शरीरलाई एउटा स्वस्थ हुन मद्दत पुर्याउँछ, त्यसै हुनाले भागवत सेवा सङ्घले पनि के चाहिरहेको छ, हामी धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा संलग्न व्यक्तित्वहरू सबैलाई नै आनन्दले कमसेकम केही नभए पनि 15 दिनमा त यसलाई कमसेकम रिफ्रेस गर। ल्यापटप खोल, कम्प्युटर खोल, मोबाइल खोल, अफ नगरी हुँदैन, रिफ्रेस नगरिकन त्यसलाई ढङ्गले काम नगर्ला कि भन्ने डाउट हुन्छ। त्यसका टेम्पोररी फाइलहरू बेला बेलामा डिलिट गरिरहनु पर्दछ भनेदेखि हाम्रो शरीरका पनि यो नचाहिने कुराहरूलाई हटाउनको लागि हामीले कमसेकम एकादशीमा 15 दिनमा एक दिन उपवास बसोस् र 15 दिनमा एक दिन हरिनाम संकीर्तन गरोस् र त्यो कीर्तनको माध्यमले समाजलाई रूपान्तरण गर्ने केही सरसल्लाह गरोस्। यो हाम्रो अभियान पनि हो र हामीले यो कुराको चेतनाहरू पनि हामीले गराउँदै पनि गइरहेका छौँ। आदरणीय सज्जनहरू, त्यो यो हातमा जुन यो पोइन्ट छ नि, हातको पोइन्टमा जहाँ जहाँ जुन जुन ठाउँमा जे जे पोइन्ट छ, जहाँ जहाँ जुन जुन ठाउँमा जे जे पोइन्ट छ, सेम गोडामा पनि त्यही ठाउँमा पोइन्ट छ, सेम त्यही नै पोइन्ट छ। त्यसै कारणले गर्दा हातले कीर्तन गर्ने अवस्था मिलेन अथवा भएन, कीर्तन पनि गर्यो भने गोडाको पनि काम के त, त्यसले पनि स्ट्रेस दियोस्। अब गोडालाई हामीले चप्पल लगाएर हिँडेपछि गोडाको त्यो पैताला त अलिक छाला मोटै हुन्छ, त्यसमा स्ट्रेस पर्न पाउँदैन, दबाब पर्न पाउँदैन। त्यो हुनाले नाङ्गो गोडा भगवानको मन्दिरमा जानु, मन्दिरमा जान्छु भने चाहिँ मन पवित्र भावनाले लिएर जान्छ, मन पनि पवित्र भयो, गोडामा स्ट्रेस पर्दछ, जसको कारणले गर्दा उसको शरीर पनि स्वस्थ भयो। त्यही हुनाले मैले यहाँहरूलाई भनेको हुँ, धर्मको उद्देश्य के हो? सुखी जीवन, स्वस्थ जीवन र शान्त मन नै हो। त्यसकारण हामीले मन्दिरमा जाँदा जुत्ता चप्पल लगाएर जानुहुन्न। कदाचित गइयो भने पनि मन्दिरमा परिक्रमा गर्दा जुत्ता चप्पल लगाएर कुनै हालतमा गर्नुहुन्न, शारीरिक हिसाबले पनि र मानसिक हिसाबले पनि, शारीरिक हिसाबले पनि र मानसिक हिसाबले पनि हामी पवित्र हुन सक्दैनौँ। त्यस कारणले गर्दा हामी मन्दिरमा जाँदा जुत्ता चप्पल लगाउँदैनौँ र त्यसै कारणले गर्दा कीर्तनमा बस्दा पनि आनन्दले कीर्तन गर्ने गर्नु पर्दछ। कुरो बुझियो त? गोविन्द भगवान की बुझियो कि बुझिएन?
बुझियो, पुरै बुझियो अब त।
अनि एउटा कथा सुनेको थिएँ कि मैले, एक ठाउँमा यस्तै प्रवचनहरू भइरहेको रहेछ कि, प्रवचनहरू आनन्दले चलिरहेको रहेछ। अनि त्यो प्रवचनहरू भइरहेको बेलामा जुन वक्ता गुरुजी हुनुहुन्थ्यो, बेला बेलामा चाहिँ मैले भनेको कुरा बुझ्नुभयो त, केही कुरा पस्यो, दिमागमा पस्यो भनेर सोध्ने गर्नुहुन्थ्यो। त्यही गाउँको कुनै व्यक्तिको श्रीमती चाहिँ सधैँ प्रवचनमा आउने सुन्ने बडो श्रद्धा भएकी थिइन्। अनि बुढालाई चाहिँ जाउँ है, जाउँ पुराणमा जाने होइन, ए जाउँला नि जाउँला भन्यो, आज भन्यो भोलि भन्यो, 7 दिन चिप्लिन थालिसक्यो, आज त हिँड्नु न हो भनेर लौ त, अब बुढीले भनिहाल्यो 7 दिनदेखि कराइरहेछ किन नजानु भनेर आएछ। अनि आइसकेपछि अब उसलाई त कथासँग मतलब त थिएन, यसो हेऱ्यो ठाउँ कतातिर पोल छ भनेर यसो अडेसाउने ठाउँ चाहियो नि त। अनि त्यो पहिले पहिले त प्रवचनहरू गर्दा अहिले त टेन्टहरू छ होइन, पहिले त त्यो काठ के भन्छन् त्यो छाना साना बनाउँदै थिए नि त। अनि त्यो मण्डप बनाउँदै थिए खरको छानाको अथवा भनौँ गहुँको छालीको छानाको, अझै त्यस्तो खालको मण्डप बनाउँदै थिए। यहाँहरूलाई थाहा होला, हामीले जस्तो प्रतीक्षालयहरू बनाउँदाखेरि देखेका छौँ नि, हो त्यस्तै खालको मण्डप बनाउँदै थिए। अनि उनी पनि यसो ठाउँ मिलाएर यसो अडिस लाए अनि बस्यो। उता पण्डितजी कथा भनिरहनु भएको छ, उसलाई केही मतलब छैन। बुढी गई प्रवचन गर्ने ठाउँमा माथि गई, व्यासासनमा गएर ढोगी अनि टिका लगाई अनि सरक्क आफ्नो ठाउँमा आएर बसी। बुढीले आउनु भने जाउनु भनेर भन्यो, ऊ चाहिँ पछाडि बस्यो कि आनन्दले। अब बस्यो अडेस लाएर। अब ऊ त कथा सुन्न आएको त थिएन, उसलाई त बुढी खुसी पार्न आएको। अनि चुप लाएर बसिरहेको थियो, यसो माथि तल्ल परेर हेरिरहेको थियो। प्रवचनहरू चलिरहेको बेलामा गुरुजीले सोध्नुभयो, केही कुराहरू सम्झाउनु भएको थियो गहन, अनि उहाँले सोध्नुभयो केही बुझ्नुभयो त भनेर सोध्यो। कोहीले बुझे भने कोहीले बुझेनन् भने, कोहीले बोल्दै बोलेनन्। अनि केही पस्यो भनेर सोधेको, सबै चुप्प लाएर बसे। त्यो अडेस लाग्ने चाहिँ के भन्छ, पुच्छर मात्रै बाँकी छ भनेको त। केही पस्यो भनेर सोधेको त पुच्छर मात्रै बाँकी छ भने। ए दैव, सबै मान्छे छक्क परे, कथाको पनि सिङ र पुच्छर हुँदो रहेछ। अनि वक्ताजीले सोध्नुभयो, भाइ के भनेको यो पुच्छर मात्रै बाँकी छ भनेर के भनेको यो? ए प्रवचनको कुरा त्यो त मलाई थाहा भएन गुरुजी, तपाईँले प्रवचन सुनाउन्जेलसम्म मलाई त मतलबै थिएन, म यसो हेरिरहेको थिएँ। त्यो छानामा एउटा के अरे माउसुली, माउसुली त थाहा छ नि यहाँहरूलाई, छानामा त्यो माउसुली अघिदेखि छिर्न खोजिरहेछ, बल्ल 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 पुरा जिउ त छिर्यो, पुच्छर मात्रै बाँकी थियो। तपाईँले केही पस्यो भन्नुभयो भने के भन्नु त, पुच्छरै मात्र बाँकी छ भन्ने त हो, त्यही नै भन्नु हो। त्यो दशा चाहिँ यहाँ नहोस्। गोविन्द भगवान की
हजुर।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय।
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय